त्यस्तै गरी हामीले यो विभागकै रोल चाहिँ हामीले काठमाडौँको एउटा चाहिँ अब डायस्पोरा भनौँ त हाम्रो लागि, गाउँ त हाम्रो छँदैछ तर पनि सहरबाट गाउँलाई र सहरलाई जोड्ने दुःख सुखमा साथ दिन लागि छ। र हामीसँग लगभग यो जुन बुद्ध समाज सेवा केन्द्रको 200 फ्यामिलीबाट जिरि नगरपालिकामा भोटर लिस्टमा मात्र लगभग 800 भन्दा बढी भोटर लिस्टमा नाम पनि हाम्रो भएको यहाँहरूलाई जानकारी गराउँदछु। र यो सँगसँगै हामी माझ नेपाल कम्युनिस्ट पार्टीका बागमती प्रदेश सदस्य लक्ष्मण गुफाज्यू र उहाँ चाहिँ अब युवा व्यवसाय समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ मैले यथास्थितिमै अतिथिको आसन गरिदिन उहाँ अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण वार्डवासी, जिरि नगरपालिका वार्ड नम्बर 2 का सम्पूर्ण वार्डवासी जुन यो अनौपचारिक छलफलमा सहभागी हुनुभएको छ, यहाँहरूको यो अमूल्य समय दिएर यो हलमा आइदिनु भएको छ, यहाँहरूलाई पनि यथास्थितिमा चाहिँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र बुद्ध समाज सेवा केन्द्रका सहसचिव आङडोमा शेर्पाज्यूलाई यो आजको यो हाम्रो छलफलमा सहभागी माननीय बागमती प्रदेश सांसद, त्यस्तै गरी नगर प्रमुख मित्र जिरेलज्यूलाई के चाहिँ खदा प्रदान गरिदिन म अनुरोध गर्दछु। र विशेष गरी बुद्ध समाज सेवा केन्द्रको बारेमा थोरै आफ्नो भनाइहरू र बुद्ध समाज सेवा केन्द्रको बारेमा आफ्ना कुराहरू छोटोमा राखिदिन म बुद्ध समाज सेवा केन्द्रका अध्यक्ष छिपेङदु शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पहिले प्रथम त आजको यस सिद्धार्थ होटलमा हामी यतिको बिच दुःख गरेर आउनुभएका मान्यज्यू, त्यसै गरेर हाम्रो मेयर साहबज्यू, त्यसै गरेर हाम्रो के भन्नुभयो लक्ष्मणज्यू र अरू लगायत यस बुद्ध समाज सेवामा आबद्ध भएका मेम्बरज्यू, सदस्य लगायतका सबैजनालाई मेरो व्यक्तिगत र बुद्ध समाज सेवा केन्द्रको सम्पूर्ण मेम्बरबाट टसी धेरै नमस्ते भन्न चाहन्छु। टसी धेरै। हामी जुन जिरि नगरपालिका वडा नम्बर 2 अहिले भनौँ र योभन्दा अगाडि हामी छामा, त्यस पछाडि माली, त्यसरी जुन हाम्रो वडाहरू यी त्यसरी भएको थियो र हामी त्यहाँबाट चाहिँ एउटा दुर्गम क्षेत्रबाट आएको 2045 सालदेखि हामीले यो बुद्ध समाज सेवा केन्द्र को निम्ति चाहिँ स्थापना गर्नुपर्ने रहेछ भनेर हामीले 2045देखि 48, 48देखि चाहिँ लागेर हामीले 55 सालमा चाहिँ हामीले दर्ता गरेर हामी फिल्डमा आयौँ। त्यसमा धेरै दुःखहरू, धेरै सुखहरू पार, उकालोहरू पार गरेर हामी अहिले यहाँसम्म पुग्यौँ। र हाल अहिले हाम्रो यहीँसँगै तपाईँको साढे झन्डै 40 साल नभनौँ, हामी साढे दुई वर्ष, साढे दुई रोपनी चाहिँ हामीले योभन्दा धेरै वर्ष पहिले हामीले किनेको थियौँ र हाल आएर हामीले फेरि 5 आना पनि जग्गा थप गरेर झन्डै हाम्रो 40 आना चाहिँ हामीले जग्गाहरू किनेको छु। र त्यसमा हामीले एउटा गुम्बा पनि अहिले जुन हाम्रो महानगरपालिकाबाट हामीले सबैजनाको कोसिसले गर्दाखेरि अहिले हामीले झन्डै 2.5 करोडको चाहिँ हामीले अनुदान लिएर हामीले यो गुम्बा पनि बनाउँदैछौँ। र यो चाहिँ हाम्रो यहाँको जुन जति हाम्रो 2 नम्बरबाट प्रायः जस्तो एक दुईजना चाहिँ तपाईँको अलिकति यताउता वडाको होला, प्रायः जस्तो हाम्रो वडा 2कै चाहिँ यहाँ मेम्बरहरू छ 200 जना। त्यसमा लगभग झन् 1500-1600 जना चाहिँ हाम्रो टोटल। र त्यसमा तपाईँको हाम्रो बोर्ड लिस्ट भनौँ त्यसमा कम्तीमा पनि 900-800-900 होला। र हामी त्यहीँबाट आएर अझसम्म आउँदाखेरिको धेरै चिजहरू हामीले पार गर्दै जाँदाखेरि चाहिँ धेरै चिजहरू चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ जब हाम्रो वडा 2 पेलुङमा चाहिँ हामी यहाँ बसे तापनि वडा 2 हेलुङमा हामी यहाँबाट जतिजना हाम्रो मेम्बर छ, जुन त्यहाँबाट जुन हाम्रो जतिजना यहाँ मेम्बर भएर आएको छ, जतिजना हाम्रो यहाँ बसोबास भएको छ, हामीले हरेक कुना हरेक उसबाट चाहिँ हामीले त्यहाँ सहयोग गर्नु पुगेको छ। त्यो चाहिँ के त भने तपाईँको अब यो भूकम्प आयो, गुम्बा भत्कियो, गुम्बा बनाउँदै बनायो, त्यसपछि आएर स्कुल भत्कियो, स्कुल बनायो, त्यसपछि आएर तपाईँको हरेक ठाउँमा यो बुद्ध समाजले हामीले त्यो पुग्दै आएको छ र गर्दै आएको छ, पुऱ्याएको छ पनि। र मेरो चाहिँ एकदमै एउटा जिज्ञासा मेयर साहबलाई विशेष गरेर हामीले नौँ वडाको चाहिँ हाम्रो त्यहाँको भाषा भनेको हाम्रो मेयर साहब हो। र हाम्रो चाहिँ सबभन्दा दुःख लाग्दो कुरा चाहिँ हामीले त्यहाँ जुन तपाईँको जुन हाम्रो वडामा हाम्रो हेलुङ भनौँ, अब यो जिरीदेखिको हेलुङसम्म अथवा श्यामासम्म भनौँ, अहिले वडासम्म कति वर्ष भयो तपाईँको? योभन्दा अगाडि पनि हाम्रो मेयर साहब टङ्गाज्यूसँग पनि हामीले धेरै कुराहरू छलफल गऱ्यौँ, धेरै आशाहरू गरेको थियौँ। तर हाम्रो ठाउँमा चाहिँ हजुरहरूले किन हो, मेरो चाहिँ एउटा माग, एउटा गुनासो। अहिले तपाईँको यो जिरीमा मलाई थाहा छ कि जिरीको रोड आएर गाडी आएको झन्डै 36-37 वर्ष हुन्छ होला, तर हाम्रोमा अहिलेसम्म बाटो पुगेको छैन। बाटो पुग्यो त तपाईँको माटो र ढुङ्गोमा अलिअलि चाहिँ ओछाएको। अनि मेरो चाहिँ मेयर साहबलाई, विशेष गरी मेयर साहबलाई आज यो वडामा कति बजेट जान्छ मेयर साहब एउटा, र कति वडाले हजुरले मार्फत गरिदिनुहुन्छ र त्यो वडाले हजुरले कसरी हेर्नु भएको छ, त्यसको बजेट सही ठाउँमा चाहिँ सदुपयोग गरेको छैन मेयर साहबले। अनि वडामा कति चोटि पुग्नुभयो मेयर साहबले र कहाँ कहाँ बजेटहरू हालेको छ, कहाँ कहाँ बजेटहरू दिएको छ, कहाँ कहाँ त्यसको विकास भएको छ हाम्रो वडामा मेयर साहबले। अनि एउटा पुरानो कुरा चाहिँ मलाई एकदमै साह्रै याद छ र दुःख पनि लागेको छ। त्यो बेला म एकचोटि जिरी पुगेको थियो, म काठमाडौँमा बस्छु प्रायः जस्तो। मेरै मामाको छोरी अहिले सुसाइड गरेर बितेको थियो।
र त्यहाँ जिरीमा आउँदाखेरि 3 दिन भयो तपाईँको पुनर्वास हुन सकेन। त्यसपछि आएर त्यहाँ को रहेछ भने म पनि पुगेको थियो, त्यहाँको उपमेयर को रहेछ भन्दाखेरि हाम्रो टङ्गाजी उपमेयर हुनुहुँदो रहेछ। अनि उहाँ 3 दिनको बिहान चाहिँ आउँदाखेरि मैले कुरा राख्यो, अध्यक्षज्यू 3 दिन भइसक्यो हामी यसरी बसेको, यो के यसको केही व्यवस्था छैन अनि यसको केही डक्टर छैन भन्दाखेरि अब त्यहाँ लिस्टमा हेऱ्यो तपाईँको डक्टर मात्रै 2जना रहेछ। हेर्नुहोस्, तर 2जनामा कुनै पनि डक्टर छैन त्यहाँ। र 3 दिनको पछाडिबाट बल्ल अनि अध्यक्षज्यू आएर यताउता गरेर पोस्टमार्टम भयो। अनि मलाई दुःख लागेको चाहिँ तपाईँको हाम्रो हेर्नु मात्रै नभएर तपाईँको वडै नआएको त हाम्रो बिरामी कहाँ आउँछ त भन्ने हस्पिटलमा आउँछ। अनि हस्पिटलमा व्यवस्थै छैन मेरो सर एउटा, किनभने हामीले त्यहाँ त तपाईँको एउटा किसान हो, किसानले त्यो के गर्छ त भने 6 महिनामा बल्ल बाली पाल्छ अनि खानाकुरोको व्यवस्था छैन। त्यो 6 महिना बाली पाल्नेसम्म तपाईँको त्यहाँ केही पनि उब्जनहरू छैन, धेरै दुःखहरू छ। र हाम्रो त्यहाँको एउटा हस्पिटल चाहिँ मेरो सबले एउटा व्यवस्था राम्रोसँग गरिदियो भने एउटा सिनियर डक्टर, एउटा सिनियर चाहिँ नर्स भइदियो भने हामी काठमाडौँ जानु पर्दैन। त्यसको मतलब कि तपाईँको हामी एउटा गरिब परिवार त्यहाँ जिर्यौँ भन्यो भने हामी काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आइसकेपछि तपाईँको यहाँ हरेक चिज महँगो छ, हरेक चिज तपाईँको भाडामा बस्नु पऱ्यो, होटलको फिस महँगो छ, दबाई महँगो छ, त्यो मान्छेले ऋण काट्नु पऱ्यो। ऋण काट्दाखेरि त्यहाँबाट यहाँ आउँदा एउटा ऋण, फेरि यहाँ उपचार गर्दा एउटा ऋण, त्यो ऋण तपाईँको कसरी तिर्ने, सरी, त्यो ऋण कसरी तिर्ने, अनि कहाँ जानु त भन्दा विदेशमा। हेर्नुहोस् मेरो सर, विदेशमा। अनि विदेशमा जानु, हामी किन विदेशमा जानु पर्छ भन्दाखेरि सुविधा केही पाएन। तपाईँको ऋण त विदेशमा लगेर तिर्नु सकिएन होइन र? त्यही भएर एउटा हस्पिटल त हामीले व्यवस्था राम्रोसँग गरिदिनु पर्यो मेरो साथी, मेरो चाहिँ एउटा गुनासो थियो। र अर्को हाम्रो अहिले तपाईँको हाम्रो वडामा हेर्नुमा त तपाईँको जिरै नै भनौँ तपाईँको बजेट भनेको हामी वर्षौँ हेर्छु बजेट बाफर हुँदाखेरि बजेट आउँदाखेरि तपाईँको जहिले पनि बजेट छैन त हेर्नुको बाटोमा त हेर्नुहोस् बजेटै पार्दैन पऱ्यो। त्यो चाहिँ किन होला, कसरी होला, किन नपारे होला, हामीले चाहिँ किन भरभरोसा गरेको होला जस्तो लाग्यो। त्यो किन भने तपाईँको जुन गुम्बाको पछाडि चाहिँ हामीले त्यो गुम्बा बनायौँ, यहाँबाट हाम्रो काठमाडौँवासीको हाम्रो यो समाजको पहलमा एउटा गुम्बा बनायो ठुलो। त्यसपछि आएर तपाईँको त्यहाँको स्कुल बनायो हाम्रो नेतृत्वमा, तपाईँको त्यहाँ यहाँबाट चाहिँ स्वयं कलेक्सन गरेर त्यसपछि अहिले आएर त्यहाँ ठुलो एउटा गुरुङ बन्दैछ, उहाँ पनि थाहा छ। अनि त्यहाँ त त्यसो त बनायो, जाने कसरी हेर्नुहोस् त। त्यहाँको जुन स्पोन्सरहरू छ उहाँहरू के भन्नुहुन्छ भने तपाईँको यो बाटो कहीँ पनि भन्दैन भन्छ, तपाईँहरूको सरकारले त तपाईँहरूको त केही पनि हेर्दैन त। बारम्बार मसँग कुरो गर्छु, किनभने स्पोन्सर परेको मसँग नजिक छ कि तपाईँहरूको त तपाईँ त के नेपाली होइन के हो, तपाईँसँग नलेज छैन भन्छ। त्यसमा कुरो उठाउँछ उहाँहरूले, बारम्बार कुरो उठाउँछ। किनभने मेरो स्पोन्सर उहाँले पनि स्पोन्सर ल्याउने हो, मेरो स्पोन्सर आउँदाखेरि एउटा बाटो त पिच गरिदिनुहोस् न, गर्नुहोस् न, त्यति पनि तपाईँले सक्दैन। बारम्बार कुरो उठाउँछु म सर मनोज्यू है। हामी अब हामीलाई के चाहियो त भने बाटो नपुग्यो होइन, पुग्यो छ, तर बाटो काम छैन। मेरो सब हामी 1-2 करोड हालिदिन्छ हजुरहरूले, नहालेको होइन, तर त्यो तपाईँको 30-25 टिप ढुङ्गा, 50-60 रुपियाँ चाहिँ तपाईँको माटो फालिदिन्छ, बज्यो सिद्धियो, अर्को साल त्यो छैन, किनभने हाम्रो गाउँमा पानी धेरै पर्छ, त्यो सबै बगेर फेरि अर्को साल फेरि त्यतिकै हुन्छ, म पनि बाटोमा गइरहेको हुन्छ। अनि त्यसैको निम्ति मेरो चाहिँ रिक्वेस्ट मेरो सबलाई, हामीले अब के गर्नुपर्छ हामीले पनि सल्लाह पाउँ। मेरो सबले हामीले के सल्लाह दिनुपर्छ त्यो पनि मेरो सबले भन्नुहोस् र मेरो सबले के काममा लाउनुहुन्छ, कहाँ जाउँ भन्नुहुन्छ, बजारको निम्ति अथवा के गर्नुपर्छ त्यो हामीले पनि सल्लाह पाउँ। हामीले पनि यहाँ जानुहोस् तपाईँहरू, यहाँ गरिदिनुहोस्, यो गर्नुहोस् भन्ने हामीले सल्लाह पाउँ मेरो सब मानिज्यू। त्यसैले अब कुरो त धेरै छ है। म चाहिँ अलिकति मेरो चाहिँ भोलि चाहिँ प्र्याक्टिस छैन, अलिकति पहिले मकडी गरेर अलिक जिब्रो काटेर अलिक थते भरेछ है, अझ अलिकति बुझिदिनुहोस् है कसरी हुन्छ। त्यसै मेरो प्रब्लम छ। अब कुरा त धेरै छ, तपाईँको एक हातमा पनि नसिउतने मेरो गुनासोहरू छ, तर यो भन्नु खोजेको भने कि हामीले तपाईँको हजुरहरूलाई चाल्नु पर्थ्यो, रासन बाँड्नु पर्थ्यो चाहिँ भनेको हाम्रो त्यो गुनासो होइन कि हामीले चाहिँ एउटा बाटो चाहिँ राम्रो गरिदिनु, पिच गरिदिनुहोस्, पुऱ्याइदिनुहोस्। र त्यसकै लागि हाम्रो आज मेरो चाहिँ एउटा रिक्वेस्ट र एउटा गुनासो मेरो सबलाई। धन्यवाद।